माटैमा फर्किजानेछ। प्रभु परमेश्वरले जब अघि पनि मैले अलिकति त्यो कुराहरू भने, मृत्युको कुरा, मृत्यु थिएन मानिसको जीवनमा, त्यो पापको कारणले गर्दाखेरि मृत्यु आयो। तर पनि पछि मैले यो पनि भने, त्यो मृत्युलाई पनि प्रभु येशूले जित्नु भएको छ। त्यसको लागि प्रभु धरतीमा आउनुभएको भन्ने कुराहरू पनि हामीले थाहा पायौँ। अब यहाँ लेखेको छ, यो माटोबाट निकालेको मानिस अब माटोमै जानुपर्छ, परमेश्वरले भन्नुभयो। अब हामीले यही वचनको उहाँलाई हेर्न सक्दैनौँ, उहाँसँग हामी बोल्न पनि सक्दैनौँ, उहाँलाई हामी भेट्न पनि सक्दैनौँ। तर हामी भेट्छौँ भने उहाँले जस्तो गरी विश्वास गरेर उहाँ स्वर्गमा हामी भेट्छौँ। यदि उहाँको छोरा छोरी बुहारी ज्वाइँ उहाँको नातो पर्ने जो जति हुनुहुन्छ, यदि उहाँलाई भेट्ने इच्छा हामी गर्छौँ भनेदेखि उहाँले जसरी नै येशू प्रभुलाई व्यक्तिगत मुक्तिदाता प्रभु भनेर ग्रहण गर्नुपर्छ। मम्मी आउनु भएको छ छैन? अनि माटोको लागि प्रार्थना गरेर पहिलो माटो उहाँको छोराले दिने, अनि त्यसपछि छोरीहरूले दिनुहोस्, अनि त्यसपछि हामी सबैले दिनेछौँ। आउनुहोस्, हामी यो समय प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको वचनमा यसरी लेखिएको छ प्रभु, माटो हो, माटैबाट तँलाई मैले निकालेको हो, माटोमै फर्किजानुपर्छ। प्रभु तपाईँको दिव्य आज्ञा हो अनि विश्वास छ तपाईँले फिर्ता लिनुहुन्छ। अनि लालबहादुर दाजुको जो प्राण तपाईँले फिर्ता लिनुभएको छ, उहाँको पार्थिव शरीरलाई हामी यहाँ माटोमा जिम्मा दिँदैछौँ। तपाईँ परमेश्वर हामी सबैलाई यहाँसम्म आउनलाई सहायता गर्नुभयो। तपाईँलाई अब हुन नदिनुहोस्, कुनै अप्रिय घटनाहरू यहाँ हुन नपाएको होस्, शैतानिक आक्रमण एट्याकहरू यहाँ हुने छैन। म प्रार्थना गर्छु प्रभु, तपाईँको आगमनमा, दोस्रो आगमनमा त्यो जब तुरहीको आवाज जब सुनिनेछ प्रभु, तपाईँको प्रिय छोराको प्राण त्यतिखेर उठ्नेछ। महान परमेश्वर, तबसम्म अनिष्ट वरिपरि हुन नपाओस् र पवित्र आत्माको नाउँमा आमेन। हुन्छ, माटो दिनु। हुन्छ, हामी सबैजनाले माटो दिनेछौँ।
कपडाहरू केही छ?
माथि राख्नु होला।
हाल्दैन त्यो बेला भन्दा खोलेर त्यहाँ हालिदिनु न, एकैचोटि नछिर्ला।
यो ढुङ्गाहरू चाहिँ माथिलाई राख्नु होला।
दाइ, यसले कपडा हाल्नु।
पहिला माटो हालौँ अलिकति। माटोलाई न।
हँ?
त्यो यो चेपतिर माटो
अलिकति हाल्नु छैन।
त्योबाट पनि हाल्नु चेपमा हालिदिनु न कपडा।
यो चेपमा हाल्न पाए हुन्थ्यो नि पहिला। यो हालौँ।
त्यो कपडा चाहिँ खोलेर चेपमा हालिदिनु,
यो
त्यो मैले फ्यालेर त ओढ्ने लुगा राखेको त्यो फ्यालिदिएको ठिकै भयो, लाउने लुगा त होइन यसो।
चेपमा हालिदिनु भयो।
त्यहाँ हेर्नु त, ऊ आउँछ। कोदालो छ ल्याउनु न।
अब
के छ बाँड्ने दियो त्यहाँ जान्ला हो, बिस्तारो जानु है। ल घरतिर हेरिदिनु ल।
ढुङ्गा चाहिँ नहाल्नु ल अहिले।
एक लोट माटोले सर्र पुरेर मात्रै अनि ढुङ्गा हाल्नु।
के गरेर भएको साबेल छैन अर्को?
कुपाएर।
कति ल्याएको साबेल?
के जोडी पनि हाल्नु। केलाई जोडी?
त्यो डोरी नै हालिन। पहिला जम्मा
पानी भयो यहाँ छ बोतल यस्तो छ।
पहिला त लन्ठ्याङ अधिकारी देख्ने एउटा रहेछ।
कालो आयो कालो।
त्यही त अनि तपाईँलाई मलाई यहाँ
तपाईँ खाली राख्ने म लान्दैन बोतल।
मबाट व्यस्त भयो त।
बाजेको लिएर।
तपाईँबाट व्यस्त।
हो, यस्तै चाहिँ धुनाइ चिला बनाउनु पर्ने सिस्टम गर्नुपर्ने, पछि ल्याएर भइहाल्छ कि बोतल यहाँ हेर्छ किनारी गर्नु त्यहाँ पनि केही फरक पर्दैन मान्छे।
हुन्छ, यो दफनको कामहरू सबै सम्पन्न भइसकेको छ र अब हामी केही धन्यवादको कुराहरू र केही सूचनाहरू छ भने हाम्रो भाइ बाबुलाल भाइले हुनेछ र यो समय हामी उहाँलाई दिनेछौँ। सबैजना अलि शान्त बसिदिनु होला।
र जतिजना यहाँ हुनुहुन्छ तपाईँको बिचमा म एउटा सूचना गर्न चाहन्छु।
यसले यो तपाईँको यसले गर्दाखेरि तपाईँको
जहाँ जहाँबाट जति टाढाबाट आउनुभएको छ तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु यो अवस्थामा। र जतिजना आउनुभएको लागि धेरै धन्यवाद दिन चाहन्छु। र साथसाथै म तपाईँको बिचमा एउटा सूचना गर्न चाहन्छु। हाम्रो जुन परिवारबाट सल्लाह गर्नुभएर अबको 10 दिनपछि चाहिँ जुन शुद्धिकरण कार्यक्रम राख्ने योजना गर्नुभएको छ, त्यसको लागि चाहिँ हामी सबैजना यहाँ जतिजना हुनुहुन्छ सायद हामीले व्यक्तिगत रूपमा भेट्न नसकेला, व्यक्तिगत रूपमा खबर पठाउन अलि नसकेला, सम्भव नहोला। र सबैजनाले सुनिदिनु होला। जतिजना हुनुहुन्छ अब हामी एक हप्ता अर्थात् 10 दिनपछि
यतातिर सबैजनाले एकचोटि ध्यान दिनु होला रे। यहाँ सूचना भनिरहनु भएको छ, सुन्नु भएन हजुरहरूले?
ल हाम्रो जुन परिवारमा घटना भएको छ त्यो परिवारको जतिजना हुनुहुन्छ उहाँहरूको सल्लाह अनुसार अबको 10 दिनपछि भनेको अब आउने हप्ता, अब आउने आइतबार 11 गतेको दिनमा परिवारको साथमा रहेर शुद्धिकरण कार्यक्रम गर्ने आयोजना गर्नुभएको छ। त्यसकारण हामीले व्यक्तिगत रूपमा तपाईँहरूलाई सूचना दिन नसकेला र तपाईँहरूलाई व्यक्तिगत रूपमा खबर पठाउन नसके पनि तपाईँहरूलाई यहीँबाट सूचना गर्न चाहन्छु। र तपाईँहरू सबैजना जतिजना यहाँ उपस्थित हुनुभएको छ सबैजना त्यहाँ उपस्थित हुनुहोला। 11 गते, 11 गते हाम्रो ठ्याक्कै समय चाहिँ 10 बजे नै हामी सुरु गर्छौँ। 10 बजे 11 गते त्यहाँ उपस्थित भइदिनु हुन म अनुरोध गर्न चाहन्छु। र विशेष फेरि पनि म सबैजनालाई धन्यवाद दिन चाहन्छु जतिजना यहाँ उपस्थित हुनुभएको छ। यहाँ सबैजना टाढाबाट नजिकबाट हुनुभएका सम्पूर्णलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र अब हामी अन्तिम प्रार्थना गर्नेछौँ र अन्तिम प्रार्थना गरेर हामी यहाँबाट छुट्नेछौँ। र अन्तिम प्रार्थनाको लागि चाहिँ म आदरणीय पास्टर बुवा हाम्रो लुकास पास्टर बुवालाई म यो समय दिन चाहन्छु।
हुन्छ, धन्यवाद हाम्रो भाइलाई र आउनुहोस् हामी सबैजना यो अन्तिम दास प्रबहादुर बुवाको यो पार्थिव शरीरलाई प्रभु हामीले यो माटोको शरीर अनि माटोमा जिम्मा दिने काम गरेका छौँ र प्रभु तपाईँले परमेश्वर पिता हिजोको बेलुका प्रभु आफ्नो छोरालाई आफ्नो घरमा लानुभएको छ र यो पार्थिव शरीरलाई प्रभु हामीले प्रभु अनि बिहानदेखि नै प्रभु हाम्रा सबै यो अन्त्येष्टि सेवाहरू परमेश्वर पिता सबै कार्यहरूमा प्रभु तपाईँले सहायता परमेश्वर अब यसरी प्रभु विभिन्न ठाउँबाट विभिन्न मण्डलीबाट आफ्ना आफन्तहरू मण्डली परिवारहरू अनि प्रभु तपाईँका छोराछोरीहरू यसरी भेला भएर अनि प्रभु हामीले यो प्रभु अनि पार्थिव शरीरलाई प्रभु श्रद्धाञ्जली अनि दिइकन प्रभु हामीले सबै कुरा सम्पन्न गरेका छौँ। र प्रभु यो माटोको शरीरलाई हामीले माटोमा जिम्मा दिने काम भएको छ। यो सबै कुरामा तपाईँ परमेश्वरले सहायता गर्नुभएको लागि धन्यवाद प्रभु, हामी धन्यवाद दिन्छौँ। अब हामी प्रभु सबैजना आफ्नो गन्तव्यमा फेरि हामी फर्कनेछौँ। यो ठाउँमा हामीले तपाईँको सुरक्षा, तपाईँको सहायता, तपाईँको अनुग्रह, तपाईँको कृपा हामीले मागेका छौँ। तपाईँले सबै हाम्रो प्रार्थना सुनिसक्नु भएको छ। धन्यवाद प्रभु। हामी प्रार्थना गर्छौँ अनि उहाँको परिवार जुन शोकाकुल परिवारहरू छ उहाँहरूलाई पनि तपाईँको वचनले सान्त्वना दिनुभएको छ। अनि तपाईँमा भरोसा राख्ने र तपाईँमा आशा राख्दै प्रभु सबै शान्ति र आनन्द तपाईँ येशूमा छ। अनि त्यो सत्य कुरालाई प्रभु उहाँको परिवारले पनि त्यो वचनद्वारा सान्त्वना तपाईँ प्रभुले दिनुहोस्। धन्यवाद परमेश्वर। अब हामी सबै कुरालाई यहाँ अन्त्य गरेका छौँ र हामी आफ्नो वासस्थानमा फर्कनेछौँ। प्रभु तपाईँ हाम्रो साथमा हुनुहोस्। धन्यवाद। सबै आदर, सबै महिमा, प्रशंसा तपाईँ परमेश्वरलाई चढाउँदै आशीर्वाद माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। सबैलाई धेरै धन्यवाद। ल अब हामी फर्कनेछौँ।